साँच्चै तिमी रिसाएकै हो त, के साँच्चै माया गरेकै हो त, के कहिले हामी नछुट्ने हो त। चुम्मा
ल नि त चुम्मा दिउँ ल, ल दिउँ न दिउँ।
दे चुम्मा।
देऊ न, यो त नर्मल हो नि।
ल।
वाह,
वाउ, यहाँ पनि वाउ।
निधारमा।
फुल झरे पनि काँडा झर्दिन, मै मरे पनि मेरो माया मर्दिन।
फुल झरे काँडा झर्दैन।
हामी आज शङ्खमूल पार्कमा छौँ। यो पार्कमा आउँदै गर्दा दुईजना यस्तो कपललाई भेटेको छौँ। दुईजना पुरुष कपल, पुरुष जोडी हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ र आज चाहिँ दुइटै ह्यान्डसम भएर आउनु भएको छ। भन्न खोजेको दुइटै पुरुष ड्रेसमा हुनुहुन्छ र दुइटै पुरुष कपल पनि हो उहाँहरू, केटा केटाको जोडी। र अचम्म लाग्छ होला केटा केटाको जोडी भन्दा नेपालमा यो कमै मात्रामा देखिने हुँदाखेरि मानिसलाई अनौठो अवश्य लाग्छ। यो पुरुष पुरुषको जोडी जमिरहेको छ। यो बिचमा हामी उहाँहरूसँग कुरा गर्नको लागि यति बेला उहाँहरू घुम्नै आउँदाखेरि यहाँ हामीले एउटा खालको इन्भाइरोमेन्ट क्रिएट गऱ्यौँ र कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला दुवैजनालाई नमस्कार छ।
नमस्कार
नमस्कार।
हजुरलाई पनि।
राममाया सुरेन,
होइन,
राममाया।
राममाया सुरेन भनौँ,
राम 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 गुरुङ, राम गुरुङ
हजुर हजुर, राममाया नै हो।
राम गुरुङ र सुरेन हुनुहुन्छ। सुरेन, पुरा नाम के अरे हजुरको?
हजुर, सुरेन्द्र पाण्डे।
सुरेन पाण्डे र राम गुरुङ हुनुहुन्छ। राम, आज त तपाईँलाई फुल केटा।
हजुर। त्यही हो, हाफाप होला सायद।
ओके। एन्ड सुरेन, कति ह्यान्डसम देखेको तपाईँहरू दुईजना आज?
होइन, त्यस्तो ह्यान्डसम त छैन, अब देख्ने नदेख्ने।
तपाईँ लास्ट ह्यान्डसम दिनुभएको छ।
फुलको आँखामा फुलै संसार होइन,
वाह।
काँडाको आँखामा काँडै संसार।
काँडाको अब काँडै संसार भने जस्तै हो कि।
अनि रामलाई चाहिँ आज राम देखिया छ होइन, तर फेसमा चाहिँ हुन्छ नि त्यो टोन पनि आइरहेको छ है, रामले भनेको टोन।
हजुर,
अनि आज शङ्खमूलमा चाहिँ कसरी मेसो मिल्यो, घुम्न आउनु भएको छ त कसले भनेर आएको तपाईँहरू दुईजना मध्ये कसको चाहिँ चोइस हो यहाँ?
चोइस भन्दा पनि अब हामी त अब यस्तो के, उसले पनि भन्दै थियो पहिलेदेखि घुम्न जाऊँ भनेर, अनि त्यही भएर पनि अब माइन्ड फ्रेस हुनको लागि राम्रो शीतल हावा आउँदो रहेछ यहाँ, अनि त्यही भएर आएको।
माइन्ड फ्रेस हुनु। ए ओके, शीतल हावा आउँदो रहेछ, हावा पनि आइरहेको छ, शीतल म पनि त आइरहेको छु नि होइन।
शीतल आएर।
ओके, अनि अरू के गरेर दिनहरू कटाइरहनु भएको छ? मतलब हुन्छ नि, अब के सोच छ, के प्लान छ तपाईँहरूको?
प्लान त त्यस्तै अब सानो क्याफेहरू खोल्ने,
क्याफे खोल्न खोज्नु भएको छ,
क्याफे खोलेर चाहिँ अलि उ गर्न खोजिरहेछौँ, स्ट्रगल गरेर अलि सामाजिक क्षेत्रमा लाग्न खोजिरहेछौँ।
सामाजिक क्षेत्रमा लाग्नु
हजुर।
सामाजिक एउटा क्षेत्रमा एउटा जस आफ्नो एउटा त्यही हो, सामाजिक एउटा उसमा चाहिँ त्यही हो, सामाजिक क्षेत्रमा पनि काम गर्ने आफ्नो एउटा दुईजनाको एउटा उसमा हुन्छ नि।
काम गर्ने।
अब हामी दुईजनाको एउटा उसमा चाहिँ हामीले चाहिँ केही एउटा कोही कसैलाई सहयोग दिन पाए हुन्थ्यो जस्तो हुन्छ नि।
ओके,
एउटा स्नेह कायस्थ जस्तो ठाउँतिर गएर चाहिँ हामी त्यही हो, अलिकति थोरै पैसा भए पनि 4-5 हजार रुपियाँमा त्यही अब सानो आमादेखि हुन्छ नि, बुढाबुढी आमा वृद्धाश्रम अनि त्यस्तै एउटा
जस अलिअलि कमाएर चाहिँ दुखी गरिबलाई सहयोग गर्न मन लागिरहेछ।
सहयोग गर्ने चाहिँ मन लागिरहेको छ।
तर तपाईँहरूलाई थाहा छ नेपालमा पुरुष जोडीहरू एकदमै कमै होइन खुलेका हुन्छन्। समाजमा यस्तै धेरै व्यक्तिहरू छन् होइन जो चाहिँ खुल्न सकेका छैनन्, समाजले घृणा गरेका होइन, बहिष्कृत गरेका त्यस्ता व्यक्तिहरू पनि छन्। तपाईँहरूलाई गाह्रो अप्ठ्यारो भएको छैन?
अब सुरु सुरुमा त गाह्रो अप्ठ्यारो त भइहाल्छ होइन, अब जे काम गर्दा पनि जे सङ्घर्ष गर्दा पनि मान्छेहरूलाई त गाह्रो अप्ठ्यारो भएकै हुन्छ। तर हामी चाहिँ के हो भने माया भन्नेमा कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, कुनै लिङ्ग हुँदैन होइन। त्यस्तो लागेर चाहिँ हामी समाजमा रूपान्तरण केही मान्छेहरू सन्देशमूलक केही जाओस् आवत जाओस् भनेर खुलेको हो।
हजुर।
कति त नेगेटिभ सेन्सहरू होइन, कुनै भाइरल हुन आएको, कोहीले के भन्छ कोहीले के भन्छ, तर तपाईँहरूको सेन्स चाहिँ अलिकति गलत हो होइन। त्यस्तो सेन्स नलिनु। कति मान्छेहरू हजारौँ छन् यहाँ लुकेर बसेको मान्छेहरू यस्तो भएको होइन, तर उहाँहरूलाई पनि हौसला मिलोस् हामी जस्तोको जोडी देखेर होइन। अब कति मिलेको आहा होइन, कति फोन गर्नुहुन्छ होइन, अब कहाँ कहाँदेखि फोन गर्नुहुन्छ, ओहो तपाईँहरूको जोडी त कति राम्रो, यसरी मिलेर बस्नु है भन्छ, कोहीले उसलाई चाहिँ नछोड्नु है भन्छ, मलाई फेरि मलाई नछोड्नु भन्छ, कोहीले के के भन्छ होइन।
ओके
अब आफ्नो सेन्स हो होइन, मान्छेहरू खाना खानुभयो कि भएन भनेर कसैलाई टेन्सन लाग्छ होइन।
हो
ओके, त्यस्तो पनि सुन्नुहुन्छ। ओके, अब आज चाहिँ अलि फरक प्रसङ्ग जोड्छु हुन्छ।
सोध्नुहुन्छ। हजुर।
पुरुष पुरुष तपाईँहरू विवाह गर्दै हुनुहुन्छ होइन? कहिले?
अब 27 गते असोज 27।
असोज 27 गतेलाई दिन जुरिसकेको छ।
हजुर, आफै
हजुर,
विवाह गर्दै ए
जुराएको।
दिन आफै जुराएको, हामी दुईजना आफै जुराएको
आफै जुराउनु भएको छ। कसरी बिहे गर्ने अब?
अब मेरो बर्थडे पनि परेको छ 27 गते।
ए आफ्नै जन्मदिनको दिन
जन्मदिन।
आफ्नै जन्मको दिन अब
बुढिया भित्राउने हो?
जुन जन्मेको दिनलाई नै अब बिहामा रूपान्तरण लिने।
ए ओके, तपाईँको श्रीमती बनेर भन्न खोजेको चाहिँ जीवन सङ्गिनी बनेर चाहिँ राम आउने हो?
हजुर।
हजुर,
राम त्यो दिनदेखि चाहिँ राम भन्न नपाइने हो कि हामीले?
होइन पाइन्छ, जस त्यसो राम भन्न पाइन्छ, तर त्यो हाम्रो एउटा कस्तो नि नेपालमा हुन्छ नि, जति पाए हामी जस्तो एउटा समलिङ्गी एउटा हामीलाई जस कपाल अब हुन्छ नि, अब कति बाहिरतिर त कपाल पनि भन्दो रहेछ, अब त्यो हुन्छ नि कतिपय बाहिरतिर गेहरू पनि भन्छ होइन। हामी चाहिँ त्यही हो, समलिङ्गी एउटा पुरुष भए पनि हामी एउटा तेस्रो लिङ्गी भयो भने पनि समलिङ्गी पुरुषले जुनसुकै नामले उहाँहरूले जस बोलाउनुहुन्छ, तर खासै त्यस्तो फरक त पर्दैन।
तर तपाईँहरूलाई
तर मेरो नाम चाहिँ त्यो केटीकै गर्नुपर्छ भन्ने पनि छैन, म राम नै छु, मेरो आइडेन्टिफाई नै राम नै हो। सरकारले एउटा गभर्मेन्ट म दिएको जस त्यही नै छ, सुरेन्द्रको सुरेन्द्र नै छ, त्यही हो। हामी दुईजना मन मिलेर त्यो भएर पनि त्यस्तो उ लाग्दैन।
अब अलिकति फरक कुरा गरौँ, हुन्छ?
हजुर,
त्यो प्रेमको कुरा छँदैछ, तपाईँहरू बिच अथवा प्रेम छ, तपाईँहरूको सम्बन्ध राम्रो होस्, शुभ होस्, हाम्रो तर्फबाट शुभकामना छ है। तर अलिकति अलि नजिक भएर कुरा गरेँ मैले है।
हजुर।
सुरेन, अब यस्तो तपाईँ सुरेन भण्डारी होइन,
पाण्डे।
होइन पाण्डे, सुरेन्द्र पाण्डे।
सुरेन पाण्डे, सरी पाण्डे, सुरेन्द्र पाण्डे हुनुहुन्छ। अब सुरेन्द्र पुरुष नाम नै हो होइन, पुरुष नै हुनुहुन्छ होइन, हामीले बुझ्दा है पुरुष नाम होइन।
पुरुष नाम।
तर तपाईँले पुरुषमै भनौँ न, अब त्यहाँ त सबै कुरा व्यावहारिक छ, प्रेम छ, सँगै फेरि सेक्सुअल पार्ट पनि हुन्छ।
हजुर भन्नु न।
लेडिजप्रति र जेन्ट्सप्रतिको आकर्षण हुन्छ नि, के हुन्छ त्यो फिल के मान्छेले कति नबुझेको हुन्छ, नबुझेर पनि तपाईँहरूलाई कमेन्ट गरेका हुन्छन् कि होइन, जस्तो के हो त भन्ने कुरा नबुझिसकेपछि त अरे पुरुषले पनि पुरुषसँग कसरी बिहे गर्यो होला होइन, कसरी नजिक भयो होला भनेर नबुझ्नेहरू हुन्छन्। उहाँहरूको लागि पनि बुझ्नु जरुरी छ कि के हो त कारण भन्ने कुरा होइन। सुरेन्द्रले स्पष्ट पारिदिनु भयो भने अनि त्यसपछि फेरि उता राम गुरुङतिर त जाँदै गरौँला।
त्यही हो, मान्छेको अब कसैमा मान्छेमा होइन हार्मोनी, कसैले चाहिँ अब बच्चा मैले अब सुनेअनुसार होइन, कोही गर्भवती भएको बेलामा बच्चा होइन, पेटमा बच्चा भएको बेलामा चाहिँ के हुन्छ भने गर्भवती महिलाले चाहिँ होइन धेरै औषधि युज गरेमा नि ऊ हुन्छ, हार्मोनहरू होइन चेन्ज हुने, अनि हार्मोन चेन्ज भइसकेपछि चाहिँ अनि केटातिर नै आकर्षण हुने हुँदो रहेछ मैले बुझेअनुसार।
ओके,
अनि पछि कति के हुन्छ भने मान्छेहरू अब ठुलो अलिकति बुझ्दै जाँदा चाहिँ कसैको सेन्सै बदलिन्छ के, बदलिसकेपछि चाहिँ ए कसैले फेरि अब अर्कै सेन्सले लाग्छ भने केटीतिरै आकर्षण हुन्छ नि, कोही मान्छे केटातिर आकर्षण हुने।
तपाईँ केटातिर आकर्षण हुनुभयो, आकर्षित हुनुभयो, के केटाहरूको के कुराले चाहिँ तपाईँलाई आकर्षण
म आकर्षित भएँ। अनि के हुन्छ भने मान्छे रूप रङ भन्ने हुँदैन होइन, मान्छेमा भावनाहरू मिल्नुपर्छ, हरेक मन मिलिसकेपछि हटले हुनुपर्छ। माया भनेको एउटा देखावटी मात्र होइन होइन, सबै थोक मिलिसकेपछि उसले पनि अब त्यही हो, उसको र मेरो कहानी रियालिटी नै भएर मिलिसकेपछि चाहिँ हामी चाहिँ एउटा
ओके, मैले तपाईँलाई बुझ्न खोजेको मात्र के हो भने धेरै दर्शक श्रोताहरूले यो पनि भन्नु होला होइन, कस्तो कुराहरू गरेको होला, कस्तो क्वेसन गरेको होला होइन, यस्तो कुराहरू पनि गर्नु होला होइन, कस्तो व्यक्तिहरूसँग भनौँ न अन्तर्वार्ता लिन्छ भन्ने खालको कमेन्ट पनि आउँछ।
हजुर।
सम्पूर्ण दर्शकवृन्दलाई म के भन्छु भने कतिपय कुराहरू हामीले नबुझेको हुनसक्छ, त्यस कारणले यो बुझाउन पाउने अवसर पनि हो। यस्ता उदाहरणीय जोडीबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। समाजमा कस्तो पनि व्यक्तिहरू हुन्छ र उनीहरूलाई पनि समाजमा बाँच्नुपर्छ र हिँड्नुपर्छ, उनीहरूले पनि अरू आम नागरिकले जस्तो जीवन जिउन पाउने अधिकार छ भन्ने कुरा हामी स्पष्ट बनाउन चाहन्छौँ।
हो।
सुरेन्द्र, पुरुषसँगको होइन जस्तो जुन खालको सम्बन्ध हुन्छ नि, रिलेसन हुन्छ नि, जस्तो तपाईँलाई लेडिजप्रति आकर्षण हुँदैन, पुरुषलाई पुरुषप्रति जसरी मानिलिउँ विपरीत लिङ्गीप्रतिको आकर्षण हुन्छ नि महिला पुरुषमा, त्यस्तै तपाईँको लागि चाहिँ तपाईँको विपरीत लिङ्गी चाहिँ पुरुष नै जस्तो लाग्छ, त्यस्तो खालको आकर्षण हुने हो?
हजुर हजुर। अब त्यही हो, अब केटाप्रति नै आकर्षण हुने होइन। अब केटीमा कुनै फिलिङ्सै नहुने के, केटीलाई देखे पनि अब केटीतिर ध्यानै नजाने, केटी अगाडि भए पनि ध्यानै जाँदैन मेरो।
हजुर,
अब केटीतिर आकर्षण भएको हुनाले अब त्यही नै।
कस्तो केटाहरूलाई देख्दाखेरि जस्तो रामको अगाडि भन्दाखेरि राम रिसाउनु होला, कस्तो केटालाई देख्यो भने तपाईँलाई एकदम मनपर्छ?
होइन, अब केटाहरू भन्दा पनि मन पर्न भन्नाले पनि अब उसलाई त मैले एउटा जीवनसाथी होइन, अब तपाईँको पनि त घरमा श्रीमती छ, अनि अर्कोलाई अब गएर मै खाने कुरो त आएन होइन।
छ
अब त्यो त्यस्तै भएछ हामी पनि।
जस्तो मैले भन्न खोजेको तपाईँलाई कस्तो केटा देख्यो भने वाह यार भन्ने लाग्छ?
अब त्यस्तो त अब मलाई खासै त्यस्तो आउँदैन अरूप्रति पनि। अब ऊ छ मसँग होइन, सँगै बस्ने, सँगै खेल्ने, सँगै
तर होइन होइन त्यो बुझिसके त राम रिसाउनुहुन्न, एकछिनलाई राम रिसाउनुहुन्छ त तपाईँ रिसाउनुहुन्न नि भन्नाले तपाईँलाई कस्तो केटा मनपर्छ?
रिसाउँदिनँ।
हामीलाई पनि त मनपर्छ नि, यस्तो केटी मनपर्छ, यस्तो केटा मनपर्छ।
होइन, त्यस्तो मलाई चाहिँ अरू देखेर चाहिँ खासै।
केटाहरूलाई देख्दा नि वा हुन्छ नि त, हो यस्तो स्मार्ट हुन्छ नि भन्न खोजेको, गोरो कालो अग्लो हुन्छ नि, होचो, दारी पालेको दारी नपालेको,
मैले भनिहालेँ नि त तपाईँलाई, मान्छेको रूप रङ हेर्ने होइन, मान्छेको भावना हेर्ने हो।
त्यतातिर त मैले बुझेँ, तपाईँले त्यो भावनासँग त मैले बुझिसकेँ होइन।
हजुर हजुर।
तर अरू आकर्षणहरूको कुरा पनि हुन्छ नि, जस्तो मलाई आफूलाई सोध्नुभयो भने
म चाहिँ रूप रङ हेरेर मैले आकर्षण भएको होइन कि म क्लोज भएँ उसँग होइन, आफू साथी जस्तो भएर हामी खेल्ने अनि सँगै घुम्न जाने, हरेक ठाउँमा सँगै नास्ता गर्ने होइन।
ए हजुर
अब गर्दा गर्दै सँगै बस्यो अनि गर्दा गर्दा गर्दै हामी क्लोज भएर नै हामी ऊ भएको हो। नै भने मान्छेको रूप रङ हेरेर बाटोमा त हजारौँ मान्छे रूप रङ भएको हिँड्छन् होइन, तर कसलाई हेर्ने कसलाई नहेर्ने हुन्छ नि त।
त्यो बुझेँ मैले, त्यो बुझेँ, होइन होइन ओके ओके ओके। सुरेन्द्रलाई मैले भन्न खोजेको के हो भने, मैले हजुरलाई यो केटालाई ठ्याक्कै मन पराउनुहोस् भन्न खोजेको होइन कि तपाईँलाई कस्तो स्वभाव अथवा कस्तो रूप भएको मान्छेहरूप्रति एउटा कुरा हुन्छ नि, मैले देख्दै गर्दाखेरि मानिलिउँ 5जना मानिसहरू देखायो भने कुन चाहिँ मन पर्यो भनेर सोध्यो भने एउटा राम्रो यो त भनिन्छ नि।
हजुर।
जस्तो तपाईँलाई अहिले जे जुन तपाईँले ड्रेस लगाएर आउनु भएको छ पक्कै पनि तपाईँलाई मन परेर आएको होइन। जस्ट इक्जाम्पल तपाईँले चस्मा लगाउनु भएको छ होइन, त्यो चस्मा तपाईँलाई मन पर्यो होला, मलाई अर्को चस्मा मन पर्न सक्छ भन्न खोजेको मैले त्यसरी हो।
के हो भने मेरो सिद्धान्त त्यता त्यो रूप आकर्षणतिर जाँदैन क्या सर। के हो भने सुन्नु न, मैले चाहिँ अब त्यहाँ 5जना राख्नुहुन्छ भन्दै हुनुहुन्छ नि होइन, त्यो 5जनाको मैले बानी बेहोराहरू बुझ्छु पहिला, को मान्छे राम्रो छ, को सत्य हो, कसले नेगेटिभ सेन्सले हेर्छ, कसले पोजिटिभ सेन्सले हेर्छ, त्यो मान्छेलाई चोइस गर्ने आफ्नो आफ्नो कन्सेप्टको कुरो हो होइन।
ए ओके ओके, तपाईँले व्यवहारै मानिलिउँ, 5जना मान्छे त्यहाँ आएर उभियो, मैले सोधेँ तपाईँलाई 5जना मध्ये कुन मन पर्यो भन्दा पख्नुहोस् म 2-4 महिना लाएर व्यवहार हेर्छु अनि भन्नु त मिल्दैन नि त।
अब हजुर। त्यो त हुँदैन।
मैले भन्नको झट्ट हेर्दा तपाईँलाई कस्तो खालको मनपर्छ भनेर सोधेको कि सिधा
झट्टै हेर्दा चाहिँ अब
कस्तो टाइपको मनपर्छ, कालो अग्लो?
यस्तै मनपर्छ।
ए बा, तपाईँले यति धेरै घुमाई घुमाई आखिरमा रामलाई नै मनपर्छ भने यति धेरै माया गर्नुहुन्छ।
अब यति धेरै माया गर्दा हामी अब चाँडै बिहा पनि गर्दैछौँ, अब त्यही नै हो।
वाह वाह, म त यस्तो जोडीलाई क्ल्याप गरेँ है त, खुसी लाग्यो। यस्तै सधैँभरि रहोस् है,
Thank you.
Thank you.
हाम्रो तर्फबाट शुभकामना छ।
हजुर हजुर भन्नु।
अब रामतिर जाउँ न। राम, सुनिहाल्नुभयो तपाईँको हुनेवाला श्रीमान पतिको कुरा है, श्रीमानै मान्नुहुन्छ नि त तपाईँ?
हजुर सर भन्नु। जे छ हामी श्रीमानै भन्दा पनि म अब जे छ हामी त होइन जे छ
तपाईँ एउटा लेडिजको रोल भनौँ न, जस्तो बिहान मैले कल गर्दा छोरी मान्छे भनेर जिस्किनु भएको थियो नि,
तर त्यही हो अब जे छ होइन, तर हुन्छ नै त्यो त एउटा मान्छे हुन्छ, एउटा मान्छेको फिलिङ्स हो। अब त्यो एउटा उसमा चाहिँ, तर हामी चाहिँ भित्री रूपबाट माया गर्छौँ, तर हामी श्रीमान श्रीमती पनि हामी जेसो मान्छेको अगाडि जेसो भए पनि तर हाम्रो भित्र कुराहरू साथी छौँ
साथी छौँ होइन, एकदम नजिक साथी छौँ, कपाल
साथी जस्तो
नजिक छ।
छौँ होइन। अब रामलाई मैले सोध्छु, राम तपाईँ राम भन्ने बित्तिकै पुरुष बुझिन्छ होइन, तर तपाईँ पुरुषप्रति होइन तपाईँको चाहिँ आकर्षण छ होइन, तर फेरि पुरुषप्रति आकर्षण छ तर तपाईँ फेरि महिलाको रोल प्ले गर्न चाहनुहुन्छ, भन्न खोजेको महिला भन्न भनौँ, नारी बन्न मनपर्छ होइन।
हजुर हजुर हजुर।
त्यो विषयमा चाहिँ तपाईँले आज हाम्रो मिडियाबाट हेर्ने दर्शकवृन्दलाई यो क्लियर गरिदिनुहोस् कि हामीमा यस्तो हुन्छ, तपाईँहरूले गलत पनि नबुझिदिनुहोस्, यो हो हाम्रो समस्या, अथवा हामीलाई पनि यस्तो खालको भनौँ न इच्छा हुन्छ र हामीमा पनि यो हुन्छ भनेर तपाईँले आज स्पष्ट पारिदिनुहोस्। राम गुरुङले बोलिसकेपछि भोलिदेखि कसैले पनि नराम्रो कमेन्ट नगरोस्। ल,
त्यो सम्पूर्ण जे छ हेरेर बस्नुभएको अब जे छ दर्शकहरूलाई चाहिँ के भन्छु भने यो विषयमा सरले कुरा गर्नुभयो, यस्तो हुन्छ कि हाम्रो सोच हुन्छ नि, हाम्रो सोच चाहिँ कस्तो भने एउटा हामी जन्मिँदाखेरि एउटा पुरुष नै भएर जन्मिने हो, एउटा हाम्रो लिङ्गहरू पुरुष नै भएर जन्मिने हो। अब जस मान्छेले भन्छन् छोरा जन्मियो आहा मेरो त भनेर लड्डु खुवाउनु यताउता गर्नु जुन एउटा मान्छेको हुन्छ नि, त्यो अब आमा बुवा अब जस त्यो लड्डु खुवाउने यताउता छोरा जन्मियो भनेर कति एउटा रमाइराखेको हुन्छन्। तर तपाईँहरू असोच, तपाईँको मन सफा छ भने त्यो छोरा छोरा नै हुनेछ। तर जुन तपाईँको एउटा नकारात्मक सेन्स, नकारात्मक सोच त्यो छ भने त्यो हुन्छ नि, हामी जस्तो एउटा ऊ पनि जन्मिन सक्छन् तपाईँको घरमा। त्यो भएर पनि हामीलाई माया गर्नु र एउटा हामी जस्तो मान्छेलाई तपाईँले माया गर्ने एउटा समान एउटा हुन्छ नि, समान व्यवहारले आम मान्छेले बोल्ने जस्तो तपाईँहरू हामीसँग बोल्न सक्नुहुन्छ।
तपाईँलाई धेरै गुनासो छ त्यो मलाई थाहा छ।
हजुर।
मैले भन्न खोजेको चाहिँ तपाईँको फिलिङ्स होइन, तपाईँलाई के भयो, कसरी चाहिँ पुरुष नै मनपर्ने होइन, आकर्षण हुने भन्ने कुरालाई चाहिँ एकदम या
फिलिङ्स त यस्तो हो, अब एकदमै केटीको मन जस्तो हुन्छ होइन, एकदमै केटीको जस्तो एकदमै कमलो दयालु स्वभावको, अनि जस हुन्छ नि बच्चादेखि नै अलिकति चञ्चली पाराको, अनि फुलको बोटमा नाच्दै नाच्दै हिँड्ने, अनि जस्तो हुन्छ नि घरतिर लालीहरू अनि टिकाहरू लाउने, त्यस्तो एउटा इच्छा चाहना हाम्रो चाहिँ एउटा सोच इच्छा चाहना चाहिँ हाम्रो बच्चैदेखि नै हल्का यो हुन्छ नि तपाईँको 6-7 6 वर्ष 5-6 वर्षदेखि चाहिँ अलिकति उसको क्यारिकेचरहरू हाम्रो चाहिँ त्यस्तै हुन्छ क्या।
कमलो
हामी एउटा पुरुष नै भएर जन्मे पनि हामी जस्तोको चाहिँ अब टिका लाउने, आमाले त्यहाँ ए छरेर राखेको छ भने पनि त्यो गाजल हो कि के के हो, अनि आँखामा कोर्ने त्यस्तो गर्ने एउटा हाम्रो चाहिँ एउटा बच्चैदेखिको त्यो ऊ हुन्छ। अब टिकाहरू मन्दिरमा गएर टिका आफै लाउने त्यस्तो हुन्छ। तर त्यो भएर पनि हामी जस्तो एउटा मान्छेको चाहिँ मान्छे केटा हो, तर हाम्रो फिलिङ्स चाहिँ कुनै नारीको भन्दा पनि कमी हुँदैन।
पुरै है एकचोटि नि रामु चस्मा खोलिदिनुहोस् न,
पुरै। चस्मा खोलाउँला तर
खोलिदिनुहोस्। अब तपाईँले कपाल पनि अलिकति खोलिदिएर देखाइदिनुहोस् न त हामीलाई।
यस्तो जलो देखाइदिने के हो हजुर? हेर्नु न, तर अब जस्तो हुन्छ नि अलिक चाउचाउ जस्तो छ, दुइटाकै नुडल्स जस्तो छ, त्यो भएर पनि
वाउ क्या राम्रो, वाउ वाउ कस्तो राम्रो देखेको,
त्यस्तै हो हाम्रो। त्यस्तो त राम्रो त छैन सर, त्यस्तै हो हामी त।
झन् खोल्दाखेरि राम्रो देखेको छ कि मान्छे।
ल नाइ।
ओके, एकचोटि यो मोमेन्टमा होइन तपाईँले सुरेनलाई केही यसो चाहिँ प्रेम झल्काइदिनुहोस् न त
के साँच्चै तिमी रिसाएकै हो त, के साँच्चै माया गरेकै हो त, के कहिले हामी नछुट्ने हो त। ओके, that's fine. एउटा त्यसो
भाइ। रिप्लाई जानु पऱ्यो नि त सुरेन्द्र मेरो भाइ। ल हेरौँ है त कस्तो जाँदो रहेछ त रामले त्यस्तो
के गरेर रिप्लाई गर्ने?
म यस्तो हार्ड छौ तिमी, के यस्तो हार्ड देख्दाखेरि त के जान्छौ भनेर तिमी त के हो लजाएको के हो मेरो पतिज्यू?
दिँदाखेरि। ल ल त ओके सुरेन्द्र ल रामको रिप्लाई गर्नु न।
अलि मोडल टाइपले बस्नु पऱ्यो, नत्र उसलाई गीतै आउँदैन।
म के गीत गाउने होला?
को तपाईँले उहाँको लागि के गाउनु पऱ्यो भने कुन गीत गाउनुहुन्छ? अब उहाँले त्यस्तो मिठो गीत गाउनुभयो, उहाँलाई रिप्लाई त गर्नु पऱ्यो नि तपाईँले, माया त्यति धेरै माया गर्ने मान्छेको लागि। ल
ए मलाई गीत त आउँदैन खासै, स्वर राम्रै छैन।
ल एउटा कुनै ल स्वर होइन, म अडिसन तपाईँलाई त्यसै पास गरिदिन्छु।
ल ओके, अलिक सिम्पल तरिकाले नै बस्छु बिचरा, उसलाई आउट फिल भयो जस्तो पनि।
ल ल
पर्खी बस्छु त्यही ठाउँमा जहाँ तिमी आउने भन्थ्यौ, थोपा पानीहरूको माझमा रोजी बिजी अझै म घुर्छु।
तिमी आउने भन्थ्यौ पानीहरूको माझमा।
भयो, धन्यवाद। मलाई आउँदैन गीत।
वाह, एकचोटि कमसेकम अझ नजिक त जानुहोस्। राम के हो, सुरेन्द्र रिसाए जस्तो छ।
हजुर।
होइन, ऊ लजाए जस्तो छ कि त्यही भएर।
राम लजाएको कि सुरेन्द्र लजाएको?
अलिकति जस ऊ चाहिँ अलि लजालु पारेको छ, म चाहिँ अलिकति फ्री फ्र्याङ्क छु, त्यो भएर पनि हो।
वाह, अब एकछिन नि, अब एउटा रमाइलो कुरा गरौँ ल, रमाइलो अनि एकदम भएको कुरा ल।
हजुर,
राम, भगवान साँची राखेर होइन, देउतालाई साँची राखेर भन्छ नि, त्यस्तै सुरेन्द्रको मन नपर्ने बानीहरू भनिदिनुहोस् न आज।
हजुर हजुर।
भ्याट भ्याट
जस त्यही हो, खासै मन नपर्ने बानी त केही पनि छैन होइन, एकदमै जस बुझ्ने नै भएर पनि होइन।
केही न केही त मन नपर्ने हुन्छ, यो सुधार्नु पर्यो।
मलाई त
घरमा कुन कुराले चाहिँ किच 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 गर्न मन लाग्छ?
यस्तो हो, अलिकति ऊ आजभोलि अलि हुन्छ नि त, अलि खाना पनि टाइम टेबलमा भएन हाम्रो होइन, अलिकति ऊ कमजोर भइरहेको छ, त्यो भएर पनि अलिकति ऊ चाहिँ अलि आजभोलि चाहिँ म अरू त केही पनि छैन उसको, अलि आजभोलि चाहिँ अलिकति धेरै सुत्ने बानी चाहिँ उसको बसिरहेको कि अलिकति थाकेर पनि होला। अरू कुरामा त हामी जसो रुँदाखेरि म रुँदाखेरि पनि ऊ रुन्छ, ऊ रुँदाखेरि पनि म रुन्छु, त्यस्तै हो।
फेरि 12 बजे राति उठेर तपाईँ बसेर रोइदिनु होला अनि ऊसँगै रुन उठ्ला फेरि।
त्यस्तो हुँदैन।
त्यही दुःख सुख साटेकै छ, जे जिन्दगी अगाडि जे चलेकै छ, खुसी लाग्छ।
ओके सुरेन, नढाँटिकन भन्नुहोस् त, के कुरामा तपाईँले कराइरहनुपर्छ रामलाई?
अब के कुरामा भन्ने, अब हामी त मिलेर होइन,
चित्त नबुझ्ने कुरा हुन्छ नि एक दुईवटा कुराहरू कहिलेकाहीँ घरमा त हुन्छ नि, घर आएपछि होइन, चित्त नबुझ्ने कुराहरू, यो कुराले चाहिँ के चिज गर्न मन लागिरहन्छ, यस्तो नगर।
त्यही हो। अहिले अब धेरैमा इन्टरभ्यू दिँदा पनि अब त्यही खानेको टाइम मिलेको छैन, अब भोकै भोकै हिँड्न परेछ, त्यही भएर पनि अलि भोक लाग्यो भने त रिस उठ्छ जसलाई पनि।
ए भनेपछि इन्टरभ्यू दिँदा दिँदा भोकै इन्टरभ्यू
होइन, हामी त अलि पहिला पहिला त धेरै भोकै हिँड्यो नि त, अलि अलि टाइम मिलेको अहिले चाहिँ
तर अहिले चाहिँ फेरि कस्तो भने हल्का सरको अब हजुरहरूको एउटा कुरा नकाट्दाखेरि होइन, हामीलाई अहिले के भइरहेछ भने अब अलिकति पब्लिसिटी पनि धेरै भइरहेछ।
हो।
अब युट्युबतिर अब धेरै नै आइरहेको भएर पनि अब तपाईँको फ्रेन्ड रिक्वेस्ट अब तपाईँको दिनमा 1000 1500 आउँछ। हामी चाहिँ त्यो एउटा छनौट गर्छौँ, त्यसमा चाहिँ फेक हो कि रियल हो कि, अब त्यो सेलेक्ट गर्दाखेरि पनि हामी बेलुकाको 2, 2:30, 3, 4 बज्छ कहिले त।
त्यो बोल्दा बोल्दै।
ओके ल, अब सरी थोरै कुरा अब जोडौँ ल। यस्तो राम्रो जोडी, यस्तो ह्यान्डसम जोडी होइन, यति राम्रो भएर शङ्खमूलमा घुम्न आउनु भएको छ।
हजुर।
अब जस्तो यहाँहरूले पहिलो इन्टरभ्यूमा पनि भन्नुभएको थियो हामीसँग जब छैन होइन, जबलेस छौँ है, अहिले पनि जबलेस नै हुनुहुन्छ?
हजुर। हजुर, अहिले पनि जबलेस नै छ।
कसरी गुजारा चलाउने हो?
तर
बाँच्नु त पर्यो, कमाउनु पर्यो, के गर्ने?
काम चलाउ सरकार भयो। त्यही हो। कसैले चाहिँ अब हाम्रो एउटा रिपोर्ट बनेको थियो होममै आएर होइन, त्यो कोठामा एउटा सानो कोठामा आएर एउटा रिपोर्ट बनिसकेपछि देश विदेशदेखि धेरै फोन गर्नुहुन्छ, तपाईँहरू यस्तोमा हुनुहुन्छ।
हजुर,
अनि कसैले चाहिँ कोही कोहीले भन्नुहुन्छ जब चाहिँ मिलाइदिन्छु, आश गर्नु भर नपर्नु त्यही भन्नुहुन्छ।
त्यो चाहिँ भन्नुहुन्छ, त्यति भनिदिए पनि हामीलाई एकदमै जे
तर
तर
हौसला चाहिँ मिलिरहेको छ।
हौसला मिले
तपाईँहरू त म्युजिक भिडियोको लागि पनि अफर आइरहेछ होइन, फिल्ममा पनि कुराहरू भनौँ कुराहरू भइरहेछ, अब सायद अगाडि बढ्दैछ भन्नुभएको थियो हो।
म्युजिक सर्ट मुभीहरू चाहिँ हुँदैछ, मुभीहरू पनि अब तर
मुभीहरू
अफर आयो भने चाहिँ तपाईँहरू गर्नुहुन्छ होइन, कलाकारिता अगाडि बढ्नुहुन्छ?
गर्छु एकदमै मजाले।
स्योर?
हजुर।
ओके, बबालै गरिन्छ।
बबाल गरिन्छ।
ल एउटा एक्टिङ, एउटा अभिनय, बबाल सुरेन्द्रको अभिनय हेरौँ त, एउटा कुनै डायलग कुनै सम्झिएर तपाईँले गरिरहेको कुनै छ?
डायलग सम्झिएको
हुन्छ हुन्छ, ल
के नै भनौँ र अब होइन, अब डाइरेक्टरले भन्नु पर्यो नि त।
ल ठिक छ, ओके। तपाईँ रिसाइदिनुहोस् न त, रामसँग एकदम मजाले रिसाइदिनुहोस्। तपाईँकी श्रीमती होइन, तपाईँलाई टाइममा खाना दिँदैन होइन, टाइममा खाजा दिँदैन, खालि मेकअपमा मात्र ध्यान दिन्छ। ल पऱ्यो कि क्या हो?
के हो खालि मेकअपमा मात्र ध्यान दिने, खानेको टाइम छैन, केही पनि छैन, के हो यस्तो?
अनि कहिलेकाहीँ त आफू पनि बनाएर खान सक्छु नि, अनि मलाई मात्रै के जहिले पनि मैले मात्रै गर्नुपर्छ भने के छ त नि।
अनि तिमीलाई ल्याएको के काम लाग्यो त होइन? यो हो नि त। तर यस्तो नेगेटिभ नसोध्नु।
ओके ल,
अब श्रीमतीलाई ल्यायो भन्दैमा अब श्रीमतीले पनि पकाउनु पर्छ भन्ने छैन। सबै अब श्रीमान र श्रीमती मिलेर पकाउनु होला घरमा होइन, सबै।
वाह वाह, भाइले नराम्रो कमेन्टलाई बचाइदियो है। ओके, कति रमाइलो कुराकानी पनि भयो है।
हजुर।
अब दुईजनाले सँगै डुएल होइन, डुएट एउटा भोइस के एउटा गीत चाहिँ, रमाइलो गीत चाहिँ मजाले गाइदिउ न त, दुवैजनाले गाउने। ल
कुन चाहिँ
राम, ल
हल्का जस्तै हो गुनगुनाउने मात्रै, हामी अहिले कम्पोजिङ पनि गर्न त अब सकिरहेको छैनौँ होइन। अब जस कति त्यही हो।
ओके,
के गीत हो
ल एउटा कुनै गाउँ न त,
एउटा निकाल्नु न। तपाईँ त नारायण गोपालहरूको त दामी गीत आउँछ नि।
ल निकाल्नु ल। वाह, ल त ल त ल त प्लिज।
पहिलाको गायक बन्ने सपना हो, अलि आर्थिक कमजोर भएर। ल चाँडो।
ओके,
एउटा यो कुन चाहिँ खै गायक चाहिँ म त्यति फुल झरे पनि काँडा झर्दिन, मै मरे
दुइटैले
मरे पनि हो माया मर्दैन,
पनि मेरो माया मर्दिन,
यता हेरेर हो नि त सुरेन्द्रलाई,
फुल झरे पनि काँडा झर्दिन, मै मरे पनि मेरो माया मर्दिन।
फुल झरे पनि काँडा झर्दैन।
त्यही हो एउटा गुण साँच्चै हो।
पक्का माया मर्दैन त? बिचमा फेरि सुरेन्द्रलाई छोडेर कुलेलाई त ठोक्नुहुन्न नि।
लौ न दिल्ली
बिल्ली भन्दै
के हो के हो भन्नु,
दिल्ली भनेको जस्तो त्यस्तो ऊ होइन, त्यस्तो
के हो?
रोमान्टिक
नराम्रो होइन, रोमान्टिक एउटा हुन्छ नि।
बिल्ली भनेको बिल्ला होइन।
अँ
फेरि सुरेन्द्र, तपाईँहरू दुईजनामा चाहिँ को प्रति कसले बढी शङ्का गर्छ, यसले मलाई छोड्छ कि अथवा यो फेरि हेरे हेरे भने को प्रति बढी शङ्का?
त्यो त अब मायामा शङ्का भयो भने चाहिँ त्यो छुट्ने चाहिँ 100% हुन्छ।
शङ्खले लङ्का जलाउँछ नि, त्यही जस्तो।
शङ्का छैन होइन,
शङ्का छैन हामी त।
शङ्का ए उसको फेसबुक आइडी छुट्टै छ, मेरो छुट्टै छ।
एकदम क्लियर।
हामी अब भिडियो आउँछ, भिडियो कलमा म एक्लै बोले पनि त्यस्तो शङ्का हुने चाहिँ केही पनि छैन।
कसले भनौँ न, तपाईँहरू घुम्न जाँदाखेरि कहिलेकाहीँ एक्लै एक्लै जानुहुन्छ जानुहुन्न?
हामी जाँदैन कतै पनि, हामी
सँगै?
सँगै आज
सँगै हिँड्ने हो।
कहिलेकाहीँ एक्लै हिँड्यो भने
पनि सँगै आयौँ, त्यो भएर पनि त्यही त नि।
खुट्टा तान्ने मान्छे धेरै छन् फेरि अनि होइन।
ए ओके भन्नाले उचाल्ने पछार्ने भन्न खोजेको चाहिँ बिगार्ने,
उचाल्ने धेरै नै छन्। ओहो तपाईँ कति ह्यान्डसम भन्छ, ओहो। अनि अब धेरै हुन्छ नि, अब ऊ त मेकअपमा अब फोटो हालेको छ, अनि पछि ओहो तपाईँ कति राम्री हो भनेर पनि ऊहरू आउँछ। अनि उसलाई चाहिँ अलि बुरुक बुरुक पारिदिने होइन मान्छेलाई त, ओहो तपाईँ ह्यान्डसम भनेपछि तपाईँलाई नि त अलि नाक त यता
त्यसै ठुलो नाच्छ होइन।
त्यो त हुन्छ नि त, जो कोहीलाई पनि राम्ररी अब ऊ भन्यो भने त। तर हामीले चाहिँ त्यस्तो चाहिँ एकैछिन उचालेको जस्तो लाग्छ कि कोहीले चाहिँ राम्रो सेन्सले भन्नुहुन्छ भने कसैले नराम्रो सेन्सले भन्नुहुन्छ।
अँ
ओके, अब चाहिँ अघि हेऱ्यौँ होइन, अब रामले चाहिँ लास्टमा हामी एकदम अन्तिममा छौँ। राम, एकचोटि सुरेन्द्रलाई मजाले गाली गर्नु पर्ने, कसरी गाली गर्नुहुन्छ?
हजुर।
एकचोटि अभिनय तपाईँको खतरा हुन्छ कि,
यस्तो हो अब
गरिदिनुहोस् न गाली। एक्टिङ भनेको
त्यस्तो गाली भन्नाले म त्यति नराम्रो अब त्यस्तो त
नराम्रो गाली भन्न खोजेको होइन, तपाईँलाई एकदम रिस उठ्यो भनेको मानेन होइन है, अनि नमानिसकेपछि तपाईँले कराउनु पऱ्यो भने कसरी कराउनुहुन्छ होला, एकचोटि हेरौँ न।
त्यही हो अब सामान्य त्यस्तो उसै हुन्छ।
हेरौँ न त, हेरौँ भने अभिनय हेरौँ भने।
अनि कस्तो के अनि जति भने पनि लाग्दैन, कस्तो खालको मान्छे होला म त बुझ्दै सक्दिनँ कहिले काहीँ त वाक्क दिक्क लाग्छ है।
के भएर मेरो पिआरै हो क्या।
ऊ त्यसरी बोलेर हाँस्यो भने म साँच्चै हो यो एकदमै हामी यथार्थ नै हो यो।
ए है,
अनि त्यहाँ उसले त्यसरी भनिदियो भने म हाँसिहाल्छु, नत्र काकुती लगाइदियो भने हाँसिहाल्छु।
ओके।
चुम्मा चुम्मा दे दे,
अब चाहिँ एकचोटि ल नि त, ल ल उहाँले के भन्दै हुनुहुन्छ?
हजुर
चुम्मा चुम्मा दे दे, चुम्मा
ल नि त चुम्मा दिउँ, ल ल दिउँ न दिउँ।
दे चुम्मा।
देऊ न, यो त नर्मल हो नि।
ल
वाह,
वाउ, यहाँ पनि वाउ।
निधारमा।
ल ल
ओके, जो यो शङ्खमूलमा घुम्न आउनु भएको थियो होइन, यो समयलाई सदुपयोग गर्दै हामीले तपाईँहरूको समयलाई चाहिँ भनौँ लियौँ र यहाँहरूको विचार र कतिपय दाजुभाइ दिदीबहिनीहरूले जुन तरिकाले बुझ्नुहुन्थ्यो फरक होला र यहाँहरूले जुन सहयोग भन्नुभएको छ त्यो आर्थिक मात्रै सहयोग हुँदैन,
होइन,
हजुर
विभिन्न खालको सहयोग हुनसक्छ। यहाँहरू जुन जबलेस हुनुहुन्छ छिट्टै यहाँहरू रोजगार प्राप्त भएर चाहिँ यहाँहरूको जीवन अझै सुन्दर र सुखमय बनोस् र यहाँहरूको जुन खालको जोडी छ, जुन कपाल छ, त्यसले चाहिँ भोलि समाजमा चाहिँ पुरुष पुरुष जोडी पनि एउटा अटुट जोडी बन्न सक्छ र समाजमा चाहिँ उदाहरणीय बनेर समाजसेवामा लाग्न सक्छ र जीवन निर्वाह गर्न सक्दो रहेछ भन्ने खालको पाठ सिकाओस्। हाम्रो तर्फबाट शुभकामना छ यहाँहरूलाई।
हस् हस्,
हजुरले पनि टाइम दिनुभयो होइन। अब हाम्रो पनि अब यो समय होइन राखेर अब तपाईँले पनि अब समाजमा केही चेतनामूलक अब केही आओस् जाओस् होइन।
घुम्न
अब कतिपय हुनुहुन्छ हामीलाई पनि कल गर्नुहुन्छ, हामी पनि यसरी खुल्न चाहन्छौँ, तपाईँहरू जस्तै समाजमा के भन्ला कसो गर्ला भनेर पनि हामीसँग थोरै जानकारीहरू लिनुहुन्छ। तपाईँहरूलाई त पहिला पहिला त कस्तो नराम्रो कमेन्ट आएको थियो, अहिले अहिले हल्का हल्का राम्रो आएछ। के हो भने अब त्यही हो, मान्छेहरू खुट्टा तान्ने धेरै हुन्छन् होइन, काग कराउँदै जान्छ पिना सुक्दै जान्छ भने जस्तै कमेन्टलाई ध्यान नदिकन आफू अगाडि बढ्ने हो। आफूले स्ट्रगल गरिसकेपछि चाहिँ हामी पनि समाज क्षेत्रमा लाग्छ भने चाहिँ अब त्यसरी लागेर मान्छेलाई चाहिँ लोभिने बाटो बनाउने के, त्यस्तो हाम्रो सोच।
वाउ,
वा हो त।
ल thank you very मच, धेरै धेरै धन्यवाद।
Thank you तपाईँलाई।
हजुरहरूलाई जे सबैलाई जे thank you.
मेरो सन्देश लाइट नेपाल।